हेलो साथीहरू, यहाँ सबैजनालाई स्वागत छ मेरो पहिलो भ्लग च्यानलमा। आज म यो साेलाेभेनियाको रावनी ना कोरोस्केम भन्ने ठाउँमा छु। सो यति बेला तपाईँहरूलाई देखाइरहेको छु। आज चाहिँ साेलाेभेनियामा स्नोफल हुन चाहिँ सुरु भइसकेको छ। आजदेखि हिउँ पर्न सुरु भइसकेको छ। एकदम धेरै हिउँ परेको छ साथी। आज राति लगभग रातभरि हिउँ परेको छ। यति बेला बिहान 10-11 बजेको छ र म यति बेला बाहिर निस्केको छु। आज हाम्रो चाहिँ मलाई चाहिँ त्यो म्युनिसिपालिटीमा जानुपर्ने काम भएको कारणले मलाई जानुपर्ने भयो। त्यसैले हिउँ परिरहेको छ साथी। अझै पनि एकदमै रमाइलो देखिरहेको छ र चिसो छ अत्याधिक, -8 छ आज। यहाँ माथि डाँडाबाट देख्न सक्नुहुन्छ। म माथि डाँडाबाट देखाइरहेको छु तलको भ्यू। पुरै सेतै देखिन्छ है। एकदमै हेर्दा चाहिँ राम्रो देखिन्छ भ्यू चाहिँ। मौसम चाहिँ एकदम चिसो, लास्ट चिसो छ। सो नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने, यदि यो 4 महिनाको बिचमा आउँदै हुनुहुन्छ भने ध्यान गर्नुहोला, कस्तो कपडाहरू ल्याउँदा ठिक होला यहाँ भन्ने कुरा यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो देख्न सक्नुहुन्छ, अझै हिउँहरू अलिअलि खसिरहेको छ। यो रातभरि परेको हिउँ हो र आज पनि हिउँ पर्दैछ। भोलि चाहिँ मौसम क्लियर हुन्छ भनेको छ है, हेर्नुहोला। र नयाँ आउने साथीहरूले चाहिँ विशेष गरी एकदम न्यानो -10 डिग्रीसम्मको चिसो थाम्न सक्ने कपडाहरू चाहिँ बोकेर आउनुहोला र गर्मीमा लाउने कपडाहरू पनि चाहिन्छ, त्यो कुरामा पनि ध्यान गर्नुहोला। यहाँ जाडो मात्रै हुँदैन, गर्मी पनि हुन्छ। धन्यवाद साथीहरू, कतिजनाले मेरो भिडियो हेर्नुभयो। म चाहिँ यति बेला कोठाभित्र आइसकेको छु। बाहिर चाहिँ एकदम धेरै चिसो छ है, बसिन सक्नुहुन्छ आज। सो म काम सकाएर कोठामा आइसकेको छु र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यदि तपाईँ साेलाेभेनिया आउँदै हुनुहुन्छ भने यो चिसो मौसममा एकदमै ध्यान दिनुहोला अनि न्यानो कपडाहरू बोकेर आउनुहोला। यहाँ कपडाहरू चाहिँ एकदम महँगो छ। र बाँकी यहाँको बारेमा तपाईँलाई केही जानकारी चाहिन्छ भने, यदि तपाईँ आउँदै हुनुहुन्छ भने यहाँ तपाईँहरूलाई केही त्यस्तो यहाँको बारेमा जान्न मन छ भने मलाई मेसेज गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा म तपाईँहरूलाई यहाँको बारेमा अझ बढी जानकारीहरू दिनेछु। भन्दै अहिलेलाई मेरो भिडियो यत्तिकै राख्छु म। यहाँहरू सबैलाई जय नेपाल।